मान्छे झगडा गर्नै छोडे अनि एउटाको बुढी अर्काले भगाउनै छोडो, नाजायज सम्बन्ध हुनै छोड्यो भने युट्युबरको जागिर त जान्छ त केटा।
त्यस्तो हुँदैन नि त, हामीले कन्सेप्ट खोल्नुपर्छ नि त। अब
एक ठाउँमा उहाँ भैँसीले सिक्नु भएको पाडो पाएछ, मान्छेहरू गएर खिचेर उहाँ भाइरल भइसकेछ। पछि परिने यसरी त हामी यहाँभित्र केही छ कि ए छैन मुला।
छोरी बोकेर खरक्क मैदिएको यार।
नाइ, मलाई नकुट्नुहोस् प्लिज, मलाई नकुट्नुहोस्।
तँलाई लौराले शरम।
एक क्लिप यहाँ सुट गरिहाल्नुपर्छ। ओके, लाइट क्यामेरा सबै रेडी छ,
मेरो लाइट भए जस्तो यही ट्यापरमा त कहाँबाट आइरहेको छ। ल ल ल सुरु गरौँ ल ल ल ल ल ल ल रेडी।
चुप्लाएर खिच, फिल आउँछ नि त जे भए पनि। भयो, भिडियो अन भयो भयो।
ओके
म डायलग बोल्छु है त, डायलग बोलौँ। भयो कि भएन भन्न ए भयो।
ल बोल्नु बोल्नु बोल्नु। भयो भयो भयो।
दर्शकवृन्दहरू, आज तपाईँहरूलाई हामी यस्तो भयानक दृश्य देखाउन जाँदैछौँ जहाँ एउटा पुरुषले महिलामाथि कतिसम्म अन्याय गर्न सक्छ भन्ने कुरा आज पानी जस्तै छर्लङ्ग हुनेछ। सम्पूर्ण कुराहरू थाहा पाउनको लागि अन्तिमसम्म हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
ल ल ल झगडा सकिन्छ, भित्र छिरौँ, भित्र छिरौँ दाइ, झगडा सकिन्छ।
यहाँ नोटिफिकेसन बेल आइकन भन्नै बाँकी छ
ल ल ल ल रेडी
र नोटिफिकेसन बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। धन्यवाद।
Okay okay.
हेर्नुहोस्, यिनै हुन् तिनी पीडित महिला।
एकछिन एकछिन क्यामेरा आउनै पऱ्यो भिडियो। ल ल ल ल ओके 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 ओके।
फेरिमा हेर्नुहोस्, यिनै हुन् तिनी पीडित महिला जो आफ्नो पतिको अन्याय र अत्याचार सहेर बाँच्न बाध्य भएकी छन्। हुन् तिनी पुरुषको नाममा कलङ्क, आफ्नो यति प्यारी श्रीमतीलाई दिनरात कुटिरहन्छन्।
होइन होइन होइन।
यत्रो पीडा सहेर पनि अझै होइन होइन भन्दैछिन्। ए भगवान, कत्रो महान मन होला यिनको। तपाईँ यिनलाई न्याय मिलोस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तोरीबारी.com।
ओ तोरी,
तोरी होइन, तोरीबारी.com।
अनि के हुँदैन अर्को घरमा यतिकै छिर्दिने? यहाँ टिकटक बनाउनु लागेको देखेँ होइन। अब के गर्ने?
म सम्हाल्छु, म सम्हाल्छु। Camera okay, light okay,
okay.
म मिलाउँछु, म मिलाउँछु। आजभोलि सिधै कुट्दा मुद्दा लाग्ने भएकोले टिकटकका नाममा पुरुषहरूले महिलामाथि हातपात गरिरहन्छन्। दिदी, तपाईँ जस्तो सोझो नारीमाथि अन्याय भइरहेको छ, तपाईँहरू सहिराख्नु भएको छ दिदी। आजभोलि टिकटकका नाममा अत्याचार भइरहेको छ दिदी।
तँलाई धोकेबाज अपराधी, टिकटकको नाममा अहिलेसम्म तैँले मलाई अन्याय गरिरहेको, धन्न यो भाइले भनेर मलाई थाहा भयो।
के भनेको तिमीले यस्तो? हामीले त टिकटक बनाउँदै थियौँ। पत्रकारीहरूको कुरा सुनिरहन्छ तिमीले?
यो भाइ हेर्दा यस्तो सोझो जस्तो छ,
कुन एङ्गलमा सोझो देखिन्छ यो भाइ?
म त अहिलेसम्म अन्धकारमा रहेछु। धन्न यो भाइ आएर मेरो आँखा खोलिदियो।
अब हामी के गर्ने?
बाहिर गएर रिपोर्टिङ गरौँ, एकछिन यहाँ झगडा हुँदै गर्छ होइन।
ल
बाहिर दाइ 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 दाइ
भन्नुहोस् त।
दाइ चाहिँ ऊ त्यो घरको एउटा नारीमाथि अन्याय भयो जस्तो लाग्दैन?
खै हल्ला चाहिँ सुनिरहेको हुन्छु है, तर थाहा छैन मलाई के भयो, खासै मतलब पनि हुँदैन। अब आवाज आइरहेको हुन्छ, खासै मतलब हुँदैन हामीलाई।
के रे, एउटा छिमेकीमाथि अन्याय भइरहेको छ, तपाईँ थाहा छैन भन्ने?
छिमेकमा एउटा अबला नारी पीडा सहेर बसेकी छन्। एउटा मान्छेको पीडा अर्को मान्छेले बुझ्न सक्दैन भने त्यो मान्छे मान्छे होइन, पशु हो, पशु।
हेर बुढी नरौ, पत्रकार नरिसाउन बुढी तिमी किन हो?
नरौ बहिनी, हामी तिम्रो साथमा छौँ, नरौ नरौ, रुनु हुँदैन।
अब यिनीहरूको सम्बन्ध के होला? डिभोर्स त लगभग पक्का पक्की भइसकेको छ। छोरछोरी कोसँग बस्लान् अनि सम्पत्ति कति बाँडफाँड होला? थाहा पाउनको लागि हेर्दै गर्नुहोला तोरीबारी.com। र यस्तै सनसनीपूर्ण खबरको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भयो भयो, जाम जाम, क्यामेरा प्याक गर, क्यामेरा प्याक गर। दामी भयो यार। ल,
अलिअलि खाऊँ न त। अनि त हामी भिडियो मेकिङ चाहिँ कसरी गर्ने हौ?
श्रीमतीको छिमेकीसँग नाजायज सम्बन्ध,
आयो आयो। अनि अरू केही?
प्रेमी पतिबीच हात हाल हात।
सही हुन्छ दाइ, ल बब्बाल हुन्छ।
टाइटल चाहिँ के थाहा?
के हो भन्नु न।
अभागी हग्न बस्यो, 12 हातको किलो पस्यो। 1 2 3 go.
त्यस्तो नामर्दो हुनुभन्दा त जङ्गलमा छिमेकी हुनुभन्दा त जङ्गलमा बस्नु ठिक। अब बुढी ए त्यस्तो पो हो, त्यसले त्यति दुःख पो दिएछ।
बस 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 बस।
म गएर यस्तो पारा हो।
रोक अनि यसरी हेर्दाखेरि नि हामी आएको हुन्छ, दुईजनाले झसङ्ग गरेर हेऱ्यो हुन्छ कि मामाले मेरो खिचेर ल है, बुझ्यौ नि?
Can anybody out there hear